हामी र आज पनि दिनको लागि हामी आएका छौँ। कुरा हो बलात्कृतको। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा एकजना बालिका नै भन्नुपर्छ, किनकि बालिका कलिलै उमेरमा उहाँले भागेर विवाह गरे पश्चात उहाँको सामूहिक बलात्कार भएको छ। कम्तीमा रातिको 9 बजेको समयमा 5जना केटाहरूले धम्की दिएर बोलाएपछि बलात्कार गरेको भन्ने कुरा खुल्नमा आएको छ। जहाँमध्ये 3जना चाहिँ फरार रहेका छन्, 2जना चाहिँ प्रहरीको हिरासतमा छन्। थप अनुसन्धान भइरहेको छ। तर घटनाक्रम विस्तृत रूपमा खास के भएको थियो भन्ने विषयमा चाहिँ उक्त बालिका हामीसँग हुनुहुन्छ, कुराकानी गर्छौँ। के भएको थियो त्यति बेला खास?
खास यहाँ मलाई बोलाउनु भयो त्यहाँ, त्यसपछि धम्काएर अनि यता आयो, एक्लै छु म भनेर अनि बोलाउनु भयो। अनि म गएँ। अनि त्यसपछि 5जना केटाहरू थिए त्यहाँ। अनि त्यसपछि तिनीहरूले जबरजस्ती गरेको हुन्। अनि दुईजनाले चाहिँ गरे। अनि एकजनाले गर्दाखेरि मान्छेले समात्नु, गाउँलेहरूले समात्नु भयो। अनि त्यसपछि तिनजना
होइन, खासमा कुरा के आयो भने एकजनाले एकजना मात्रै छु भनेर फोन गर्यो भनेर भन्नुभयो तपाईँले। उक्त एकजना, त्यो एकजना मात्र तपाईँसँग जो सम्पर्कमा थिए कि
थिएन, छन त थिएनन् त्यति, मतलब एक दुई दिन भएको थियो। तिनीहरू त्यस्तै पनि कुरा गर्थे। अनि त्यसपछि
उक्त त्यो मान्छे तपाईँसँग कुरा गर्थ्यो? के भनेर कुरा गर्थ्यो? कसरी त्यसरी नजिक हुन पुगेको थियो? जो 2 दिन भेट हुन साथ बोलायो र बोलाउन साथ किन जानुभएको त त्यसरी?
म त्यहाँ तिनीहरू त्यसै पनि त्यहाँनिर हाम्रो घरनिर एउटा होटल छ, अनि त्यही होटलमा खाना पिउन आउँथे।
त्यो होटल पनि तपाईँको हो?
होइन, त्यहाँनिर हाम्रो नजिकै छ। त्यहाँनिर अङ्कल हुनुहुन्छ, अनि तिनैको होटल छ त्यहीँ। त्यस्तै सेवन गर्न आउँथे। अनि उनीहरू आएपछि अनि म त्यहाँ दोकान गएको थिएँ। अनि त्यहीँबाट देखेर अनि मेरो घरतिर आए उनीहरू। अनि त्यसपछि अर्को दिन पनि धम्काउन आए। अनि
सिधै तपाईँलाई देख्दा साथ तपाईँको घरतिर आएर पहिलो दिन चाहिँ के भने त?
तँलाई म लिन्छु यताउति भनेर यस्तो भन्यो। अनि
तपाईँले के भन्नुभयो त्यति बेला?
म लिन्न भने, मेरो बालबालिका छन् अनि मेरो बुढा पनि छन् भनेर भने।
तपाईँको त एक छोरा कि छोरी?
छोरा छन्, 7 महिनाका।
7 महिनाको छोरा पनि छ है। अनि त्यति कलिलै उमेरमा विवाह गरेर गएपछि छोरा पनि भयो होइन। श्रीमान चाहिँ विदेश हुनुहुन्छ?
बेङ्गलोर हुनुहुन्छ।
बेङ्गलोर, इन्डिया हुनुहुन्छ। अनि त्यो पहिलो दिनमै उहाँले घरमा आएर उक्त केटाले कतिजना आएको थियो घरमा?
पहिले घरमा 3-4 जना मात्र आएको थिए।
3-4 जना त्यो होटलमा देख्न साथ मेरो घरमा आउनुभयो भनेर भन्नुभयो नि जो, त्यो कतिजना आउनुभएको थियो?
घरमा मात्र आउनुभयो, अनि दुईजना थिए।
हो, त्यो दुईजनाले घरमा आएर चाहिँ के भने पहिलो दिन?
तिनीहरूले भने मसँग यताउता हिँड अनि म तँलाई बिहे गर्छु अनि यस्तो यस्तो भने। अनि त्यसपछि मैले भने मेरो बालबालिका छन् अनि म गर्दैन तिमीसँग बिहे, अनि म आफै पनि भागेर आएको छु यस्तो भने। अनि तिनीहरूले जबरजस्ती गर्न खोजेका।
त्यही घरमा पनि सुरुकै दिनमा? त्यति बेला घरमा कोही पनि थिएन?
थिएनन्।
अनि त्यसपछि दोस्रो तेस्रो दिन के भयो?
दोस्रो तेस्रो दिन अनि त्यहीँ बोलाएर अनि
एक दिन घरमै आएर धम्कायो देख्न साथ, दोस्रो दिन सिधै बोलायो? बोलायो चाहिँ कसरी त, कसरी के मार्फत बोलायो?
म तिमीलाई एउटा सामान ल्याइदिएको छु भनेर अनि बोलाएँ।
कसरी, फेसमै फेस टु फेस भेटेर कि फोन कन्ट्याक्टबाट, के कसरी?
फेस टु फेस बोलेर।
फेस टु फेस बोलेर केही ल्याइदिएको छु भनेर बोलायो। अनि फेस टु फेस बोलेर त भेटेर त सामने आफ्नी सामने नै भेट भएको होला नि त, अनि कहाँ बोलायो अनि?
अनि त्यो नदीको चौरमा बोलायो।
अनि गइदिया? त्यसपछि के भयो?
अनि त्यसपछि उनीहरू 5जना रहेछन्। अनि तिनीहरू
त्यहाँ भेट्न आउँदाखेरि चाहिँ दुईजना मात्रै थिए?
एकजना मात्रै।
ए, एकजना मात्रै थियो। अनि त्यसपछि 5जना खोलामा थिए, त्यसपछि के भयो?
5जना खोलामा थिए। अनि अनि उनीहरू एकै सँगै आइहाले। अनि त्यसपछि
अनि त्यो त्यति बेला खास मैले एकैछिन कुरा रोक्न खोजेँ, यदि मेरो लागि तपाईँको लागि केही ल्याइदिएको छु भनेर जो तपाईँलाई भन्यो नि, तिम्रो लागि केही ल्याइदिएको छु भनेर तपाईँलाई जो भन्यो, भन्दा साथ अनि त्यसरी जाने हो त नि रातिको समयमा? अनि घरको मान्छे कहाँ थियो त्यति बेला?
घरमा बाबा मात्र हुनुहुन्थ्यो। अनि
अनि बुवाले थाहा पाउनु भएन, केही भन्नु भएन?
नै म पिसाब फेर्न गएको थिएँ। अनि त्यही बेला
त्यहीँबाट तपाईँ हिँडिदिनु भयो। अनि तपाईँ पिसाब फेर्न आउनुभएछ भन्ने केटालाई चाहिँ के थाहा भयो रहेछ त?
बाहिर हेरिरहेका रहेछन् उनीहरू। अनि त्यही हेर्दैखेरि अनि
अनि तपाईँले राति किन जानु पर्यो?
तिनीहरूले धम्काउँदै थिए, अनि त्यही भएर गएको।
सामान ल्याइदिएको छु भने होइन?
सामान पनि ल्याइदिएको छु भनेको छ। अनि त्यसले धम्काउन लाग्छ, यस्तो उस्तो भनिदिन्छु अनि तँलाई गरिदिन्छु, अनि त्यहीँ गएर मेरो छोरालाई पनि मारिदिन्छु भनेर फेस टु फेस भनेपछि अनि म गएँ।
अनि त्यसपछि खोलामा के भयो, कसरी त्यसो,
त्यहीँ गइसकेपछि 5 जना थिए।
कतिजना थियो त्यहाँ?
त्यहाँ गइसकेपछि अनि तिनीहरूले घेरिहाले। अनि भाग्दाखेरि तिनीहरू घेरिहाले। त्यसपछि उनीहरू फर्स्टमा नाम चाहिँ थाहा भएन एउटाको, अनि बोलाउनेवालाको मात्र थाहा छ, भूपेश एर हो। अनि त्यहीले फर्स्ट गर्यो। अनि त्यसपछि अनि सेकेन्डमा अर्को, त्यो चिन्न त चिन्दैन म, त्यसै पनि 5 जना थिए, चिन्न सकेन। अनि उनीहरू आएर अनि त्यस्तो बलात्कृत गरे।
तपाईँलाई कतिजनाले त्यहाँ त्यसरी जबरजस्ती गराएर रहेछ?
3 जनाले।
3जनाले?
एउटा 2 जनाको भइसकेको थियो, अनि एउटाले गर्दाखेरि अनि गाउँलेहरू आएर थाहा पाए।
अनि त्यति बेला दुईजनाले त्यस्तो जबरजस्ती गरुन्जेलसम्म तपाईँले केही पनि प्रतिकार गर्नु भएन,
गर्ने थिए र तिनीहरूले म तँलाई मारिदिन्छु भनेर धम्काएका थिए, त्यही भएर बोलेन।
केही पनि बोल्नु भएन? अनि त्यसपछि कसरी यो बाहिर कुरा लिक भएको, कसरी कसले थाहा पाएको रहेछ, के रहेछ खासमा त्यतिखेर के भएको थियो?
म त्यहाँ जाँदाखेरि एउटा बाइक आएको थियो। अनि त्यसपछि उनीहरू त्यसरी त थाहा भएन कब आए भनेर, एक बाइक मात्र आएको देखेँ।
त्यसपछि त्यो सबैले थाहा पाए। अनि उनीहरूले आउँदाखेरि केही हतियार पनि लिएर आएको थियो कि त्यत्तिकै मुखले मात्रै थर्काएको थियो, धम्काएको थियो?
मुखले पनि थर्काएको थिएँ। मैले सोचेँ टेप्याहरूको पनि के भरोसा भनेर, अनि त्यही पनि गएँ म, केथाभित्र आएर पिट्न पनि सक्छन् मार्न पनि सक्छन् भनेर अनि गएको। अनि उनीहरूले त साँच्चैकै हतियार ल्याएर रहेछन्।
के ल्याएका थिए हतियार?
खुकुरी।
खुकुरी ल्याएको थियो। अरू
त्यति मात्र देखेको, खुकुरी मात्र हो। अनि
5जना केमा आउनु भएको थियो तिनीहरू?
दुईवटा बाइकमा आएको थिए, दुईवटा बाइक देखेको, अनि 5 जना थिए।
खुकुरी पनि देखाएको पनि थियो कि त्यत्तिकै मुखले मात्र थर्काएको थियो कि खुकुरी देखाएर नै थर्काएको थियो, पछि देखायो कि के हो कुरा खास?
मुखले मात्र थर्काएको थियो।
पछि खुकुरी पछि देखायो कि कसैलेबाट भन्न सुन्या हो के हो?
खुकुरी भन्न सुने होइन कि त्यहीँ बिहानै भेटिया हो।
ए, त्यसपछि भेटियो। अहिले त्यसपछि कुरा कहाँ पुग्यो? अलि प्रहरीमा उजुरी हाल्या छ या हाल्या छैन, के छ जाहेरी?
उजुरीमा हालेको छ।
उजुरीमा हाल्या छ, के भन्छन् प्रहरीले?
प्रहरीले भन्छ यिनीहरूलाई नछोड्ने भनेर।
अनि अब जस्तो प्रहरीले पनि त तपाईँबाट बयान लिएको होला नि त होइन, के कुरा सोध्या होला नि, के भएको कसो भएको भनेर। त्यतिखेर प्रहरीलाई फ्याक्ट एक कुरा भन्नुहोस्, के भन्नुभएको थियो तपाईँले?
म प्रहरीलाई यो भनेको थिएँ कि मलाई तिनीहरूले बोलाएर अनि एकजना मात्र थिए उनीहरू, एकजना मात्रलाई चिन्थे, अनि त्यसपछि उनीहरू बोलाएर त्यस्तो गरे भनेर भनेको।
होइन, प्रहरीलाई त तपाईँले एकजनासँग चाहिँ मेरो सम्पर्क नै थियो, एकजनासँग चाहिँ सहमतिमै त्यस्तो भएको हो भन्ने जस्तो कुरा गर्नुभएको थियो नि त, त्यो हो कि कस्तो के हो खास?
त्यस्तो त होइन, तिनीहरूले मेरो के भन्छन् ब्ल्याकमेल गरेर अनि त्यसपछि त्यस्तो गरेका हुन्।
चिनजान चाहिँ एकजनासँग हो, केही दिन्छु भने जस्तो गरेर थर्कायो, त्यसपछि 5 जना अचानक खोलामा भेटिए, यही हो तपाईँको भनाइ?
त्यही हो भनाइ मेरो।
अब प्रहरीले के भन्छन् यस विषयमा?
प्रहरीले के भन्ने, अहिले त्यसरी पुरा खुल्ला भएको छैन पुरा। अनि अब त्यही कोर्टमा गएपछि थाहा हुन्छ।
अनि अब अहिले त अब श्रीमान पनि इन्डिया छ भने होइन, घरकाले के भन्छन्, श्रीमानले के भन्छन्, ससुराले के भन्छन्?
श्रीमानले भन्नुहुन्छ म राख्दिनँ, अनि ससुराले भन्नुहुन्छ त बच्चा लैजा भनेर, अनि मेरो आमालाई भन्नुहुन्छ त बच्चा पनि लैजा, आफ्नो छोरी पनि लैजा, अनि 5 वर्षपछि म बच्चालाई लिएर जान्छु भनेर भन्नुहुन्छ।
अहिले चाहिँ छोरालाई पनि, छोरा होइन, अहिले चाहिँ छोरालाई पनि लगेर जा, तर छोरा चाहिँ 5 वर्ष भइसकेपछि म फिर्ता ल्याउँछु भने अरे।
त्यसै भन्या हो।
अनि तपाईँले के भन्नुभयो?
त्यसरी कहाँ हुन्छ, अनि त्यसरी त हुँदैन नि। मैले नै पाल्ने सानो सानो उमेरमा त्यहीलाई, अनि ठुलो भएपछि उनीहरूले लग्ने कहाँ हुन्छ।
अनि खास कुरा त्यतिखेर बाहिरनिर बोलाउँदा तपाईँ पिसाब गर्नको लागि आउनुभएको थियो अरे, त्यो कुरा ठिक छ, अब त्यो अलग कुरा हो, तर त्यो बच्चा थियो, 7 महिनाको बच्चा छ, छोरा छ तपाईँको, त्यो छोरालाई छोडेर त अलिकता जानु थिएन नि। घरमा त तपाईँको ससुरा हुनुहुन्थ्यो, ससुरालाई भनिदिन्छु भनेर भागेर टाप घरभित्र दुख्रिया भए के हुन्थ्यो?
त्यो बेला अब त्यति दिमाग पनि आएन, डरले कापिरहेको थिएँ म। त्यसैले त्यस्तो केही पनि भन्न सकेन।
विवाह चाहिँ खासमा घरैबाट मागी विवाह बिहे गरे हो कि के, कसरी गर्नुभयो?
भागी बिहे गरेको हो।
लभ थियो, भागेर विवाह गरेको। विवाह गरेको कति साल भयो?
1.5 वर्ष हुन लाग्छ।
जाने बेला त्यहाँ वार्ड अध्यक्ष र प्रहरीले भन्दाखेरि त अहिले म भएको बेला त्यहाँ त्यो साधनहरू त्यहाँ पाए, भेटाए।
कति भेटाएर?
अब त्यो कन्डमहरू भेटाए। अब त्यही भन्यो दुईटा प्याकेट थियो अरे त्यहाँ, अनि कति 10वटा हो कि 8वटा कति युज गरेको पाएँ, अनि एउटा प्याकेट पुरै थियो, अनि एउटा प्याकेट चाहिँ आधा खोलेको पाएँ त्यहाँ। भेट्यो त जति त्यति बेला हामी चौकीमा थिए, अनि त्यति बेला त्यहाँबाट फोन आयो, एउटा मान्छेले त्यहाँ बल्ला बाँध्न गयो त, अनि खुख्री यहाँ छ, अनि खुख्री भेटाएको छु आउनु। त्यसपछि प्रहरी उता गए, हामी यता आए। थाहा भयो, जति थाहा भयो नि कुरा भयो, त्यही भयो। अध्यक्षसँग कुरा भयो, मिलाउनेसम्म कुरा भएन। मैले मिलाउन कुरा भन्यो, मैले ठिक छ कागज गर्छ भने अब त्यसले आमाले कसरी एकल महिला हो, कसरी आफ्नो छोरीलाई पाल्छ। त्यहाँको वडा अध्यक्षसँग पनि त्यहाँ भेट भएको रहेछ हाम्रो। भेट भइसकेपछि अब तिनले मिलाउने कुरा चाहिँ हिजै नै गरेको थियो। त्यहाँ अब दुइटै पक्षको अब दुइटै अब केटी म जाने बेला त्यहाँ वार्ड अध्यक्ष र प्रहरीले भन्दाखेरि त अहिले म भएको बेला त्यहाँ त्यो साधनहरू त्यहाँ पाए, भेटाए।
कति भेटाएर?
अब त्यो कन्डमहरू भेटाए। अब त्यही भन्यो दुईटा प्याकेट थियो अरे त्यहाँ, अनि कति 10वटा हो कि 8वटा कति युज गरेको पाएँ, अनि एउटा प्याकेट पुरै थियो, अनि एउटा प्याकेट चाहिँ आधा खोलेको पाएँ त्यहाँ।
अन्य अरू पनि केही भेटिया थियो?
अरू त हामी भएको बेला त्यति थाहा छैन के भेट्यो के भेटेन।
पछि अब हतियार भेटियो भन्ने जस्तो कुरा पनि त आएको छ नि।
हतियार भेट्यो त जति त्यति बेला हामी चौकीमा थिए, अनि त्यति बेला त्यहाँबाट फोन आयो, एउटा मान्छेले त्यहाँ बल्ला बाँध्न गयो त, अनि खुख्री यहाँ छ, अनि खुख्री भेटाएको छु आउनु। त्यसपछि प्रहरी उता गए, हामी यता आइहाल्यो।
ए, खुकुरी र केही साधनहरू भेटिया रहेछ।
साधन त तुरन्तै नै भेटायो, जहाँ यिनीहरूलाई रङ्गे हात समात्यो त्यहाँनिर त्यति बेला नै भेटायो साधन त।
समग्रमा भन्नुपर्दा साधन र खुकुरी भेटाएको हो, यसरी बुझौँ।
हो। हो।